मलाई लाग्छ पार्टी चलाउने मान्छेलाई निकै अप्ठ्यारो पऱ्यो होला। अब यो यस्तै धर्रा चल्यो भने कसरी चल्छ र? सांसदै आउँदै नआउने, कुरै नसुन्ने, खालि कोठामा बसिरहने गर्दाखेरि उहाँ राजनीतिक प्राणी होइन। राजावादी पनि छन्, राजा चाहिन्छ भन्ने पनि छन्, पढेकै मान्छेहरू देख्छु, कति विद्वानहरू पनि देख्छु, किन त्यहाँ लागेका छन् म बुझ्दिनँ। प्रधानमन्त्रीबाट केही पनि हुँदैन, गरिदिने सबै अरू अरूले हुन्, रवि लामिछाने अरू को को छन् त्यहाँभित्र। हामी जस्ता सुविधाभोगीहरूको लागि चाहिँ भयो, खाप गरिब जनताहरूको लागि त्यस्तो भएको जस्तो लाग्दैन। अलिकति स्कुलमा विद्यार्थीहरूलाई पढ्ने वातावरण नगरपालिकाको स्कुलहरूमा भन्ने कता कता सुनेको हो, त्यसमा केही सुधार गर्न खोजेको हो, गरिबहरूलाई हेर्ने अथवा के के स्कुलको शिक्षामा। त्यो बाहेक अब त्यस्तो रूपान्तरण बालेन शाह आएर गरेको जस्तो लाग्दैन। अब तर के भयो, अब जस्तो उहाँले एउटा साधारण समस्या, एउटा त्यो फोहोर मैला फाल्ने त्यो समस्या उहाँले सुल्झाउन सक्नु भएन। पछि कुलमान सिंह घिसिङ मन्त्री हुँदाखेरि त्यो अहिलेसम्म उहाँले गरेको एरेन्जमेन्टमा चलिरहेछ। अब अर्कोतिर चाहिँ उहाँ नगरपालिकाको रूपमा हेर्दा पनि मैले अहिले राजनीतिज्ञ चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेको कारण के हो भनेदेखि उहाँलाई त्यो मतलबै छैन राजनीति फलानु भन्दाखेरि अरू नै आफ्नै एक्लै बस्ने, भेटघाटै नगर्ने, घरैमा बस्ने, कोहीसँग कुरै नगर्ने, किन राजनीतिज्ञले त कम्युनिकेटिभ एक अर्कामा कुरा गर्न खोज्छ, आफ्नो कुरा बाहिर लान खोज्छ। अब जस्तै तपाईँहरू जस्तो सञ्चार माध्यमलाई भेट्न खोज्छ अथवा तपाईँहरूले भेट्नुहुन्छ, तपाईँहरूलाई क्वेसन एन्सर प्रश्नहरूको जवाब दिनुहुन्छ, त्यो उसले त्यो हुन्छ। त्यो एउटा कम्युनिकेसन पनि चाहिन्छ पोलिटिकल लिडरसिपमा। संवाद पनि नभए हुँदैन, संवादै विहीन भइदियो भने त्यो लिडरै हुँदैन। आफ्नो कुरा लानु पऱ्यो, उसको कुरा सुन्नु पऱ्यो, ल्याउनु पऱ्यो। त्यस कारणले बालेनजी राजनीतिक प्राणी होइनन् भन्ने चाहिँ मलाई लागेको थियो। अहिले प्रधानमन्त्री भइसकेपछि उहाँ 1-1.5 महिना पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभयो। के शर्तमा भनेदेखि प्रधानमन्त्री बनाउँछु भन्ने शर्तमा। रवि लामिछानेलाई पनि एउटा यस्तो व्यक्ति चाहिएको थियो जसले चुनावमा चाहिँ आफूलाई आफ्नो पक्षमा धेरै आओस् मत भन्ने, बालेनकै नाताबाट भन्ने पनि भयो। आफ्नो पार्टीले पनि ल्याउँथ्यो होला, यतिको धेरै नल्याए पनि रवि लामिछानेले पनि 3-4 वर्षमा पार्टी मिहिनेत गरेकै हो। उनी बालेन बिना पनि उनले दुई दुईपल्ट चुनाव जिते पनि हो, पहिले पनि जितेको हो नि त, त्यहीँ पनि फेरि पनि चुनाव हो, चितवनमा दुईपल्ट उहाँले जितेको हो होइन, यसपालि तेस्रोपल्ट हो क्यार। जस्तै अब स्वर्णिम वाग्लेहरू त्यही रवि लामिछानेकै पार्टीमा लागेर उहाँले पहिले चुनाव जित्नुभयो तनहुँबाट। बालेनले मात्रै स्वतन्त्र पार्टीलाई माथि पुर्याएको होइन, रविजीको पनि त्यसमा छ, उहाँको पनि आफ्नो, अब उहाँ पनि त्यस्तै व्यक्तित्व हो, तर उहाँभन्दा चाहिँ ऊ अलिकति मिडियामा काम गरेको हुनाले उसलाई देशको समस्या प्रब्लम अलिकति आक्रामक रूपले बोल्ने सारा गर्दाखेरि उसलाई पनि मन पराएर त्यसरी ल्याएको हो। एकअर्कालाई आवश्यकता थियो, तर बढी राजनीतिक चाहिँ अलिकति उनको पेसाले गर्दाखेरि पनि रविजी बढी राजनीतिक प्राणी हुन्। र अहिले चुनावपछि पनि उहाँको चाहिँ अलिकति नेतृत्वको अलिकति सौम्य, अलिकति परिष्कृत, उत्तरदायीपूर्ण खालको विस्तार त्यो लाग्छ मलाई। बालेन शाहले के देखाउनु भयो भने बचपनमा अब देशको प्रधानमन्त्री संसदीय व्यवस्था भनेपछि त अमेरिकाको राष्ट्रपति पनि, राष्ट्रपति त ट्रम्प त दिनैपछि बोल्या हुन्छ, लगिरहेको हुन्छ, कहाँ के हुन्छ, इन्टरभ्यू दिएर अनेक हुन्छ। तर यो संसदीय व्यवस्थामा चाहिँ प्रधानमन्त्री भनेको चाहिँ एउटा अङ्ग हो संसदको, जनतासँग सधैँ डे टु डे घटनासँग चाहिँ त्यसमा चाहिँ संवादमा हुनुपर्छ उसले। भनेपछि चाहिँ उहाँको अहिले जुन रवैया देखिएको छ संसदमै, उहाँ जुन देखियो राष्ट्रपतिले बोल्दा बोल्दै आफ्नै भाषण, उहाँले दिएको भाषण पढ्दा पढ्दै उहाँ उठेर हिँडिदिनु भयो, त्यो मर्यादा एकदम विपरीतको कुरा हो, एकदम ज्यादै अशोभनीय। त्यस्ता कुराहरू अब सांसदमै आउँदै नआउने, कुरै नसुन्ने, खालि कोठामा बसिरहने गर्दाखेरि उहाँ राजनीतिक प्राणी होइन। अहिले हामीलाई पनि फास्ट त धेरै फास्ट भयो कि यो काहीँ दुर्घटना हुन्छ कि भन्ने पनि डर छ। पहिले चाहिँ के हुँदैन थियो, यताउति अब यही नेताजी, त्यसले गर्दा चाहिँ यत्रो आक्रोश बढेको नि त। अहिले त्यो तुलनामा यिनीहरूले 2 महिनामा गरेको कामहरूमा कति नराम्रो, अब कति कुरा चाहिँ अब विवादास्पद भइदियो, त्यो त काम गर्दाखेरि विवाद पनि हुन्छ। अलिकति हडबडाएर गरे जस्तो यही विस्थापन गरियो सुकुम्बासीहरूको समस्याहरू, त्योको प्लानिङ नगरिकन भन्ने एउटा एक्सन उहाँले गर्नुभयो। उहाँ मेयर हुँदै गर्न खोजेको थियो, ओलीले त्यसलाई रोकिदिएको हो, उसले गर्न दिएको थिएन। उसले आएकै दिन चाहिँ बोलाएर सेक्युरिटीवालालाई बोलाएर चाहिँ यसो गर भनिदियो होइन।
त्यस कारणले त्यस्तो कामहरू त्यो पनि गर्नुपर्ने काम थियो, तर त्यो व्यवस्थापन गर्ने तरिका शैली चाहिँ अलिक भएन भन्ने मात्रै हो एउटा त्यो तपाईँले भनेको कुरा। अरू चाहिँ अहिले मैले अहिले यो बालेन माइनस बालेन, बालेन अहिले अब बालेन त एउटा फिगरको रूपमा प्रधान नेताको रूपमा राखिदिएको छ माथि। अब उहाँ त्यो भित्रको कुरा हामीलाई थाहा छैन, तपाईँहरूलाई बढी थाहा हुन्छ, तपाईँहरूलाई पनि कति थाहा होला र। अब अहिलेको पार्टीको, अहिलेको सरकारको र बालेन शाहको रिलेसनसिप कस्तो छ त्यहाँभित्र? मन्त्रीहरू बाहिर हल्ला के छ भने बालेनले नै सबै डिक्टेट गरे हुन्छ, मन्त्री कोहीले बोल्न सक्दैनन्।
त्यसमा पनि आउँछौँ हामी।
त्यो पनि कहीँ हुन्छ, पार्टीको नेता त्यही पार्टीले बनाएको छ, संसदमा जिताएको छ, उहाँले पपुलारिटीबाट जित्नुहुन्थ्यो होला, एक सिट लिएर जित्नुहुन्थ्यो। जस्तो त्यो हाम्रो उहाँकोले छ नि महावीर पुनले स्वतन्त्र भएर जितेको छ, त्यस्तै जितेर पनि आउनु सक्नुहुन्थ्यो होला उहाँ लोकप्रिय भएकोले। तर त्यो पार्टीको नेता त हुनुहुन्थेन नि, प्रधानमन्त्री हुनुहुन्थेन नि, त्यो पार्टीको सपोर्ट नभए भए त। त्यस कारणले त्यो पार्टीमा नजाने गर्दाखेरि मैले अघि नै भने नि, कुन खालको व्यवस्थामा हामी चलिरहेछौँ भन्न नसकिने भयो। अहिले हामीले पढेको ज्ञानेको अहिलेसम्म जानेको यो नयाँ अब उही हिजो एउटाले आफूलाई सपोर्ट गर्नको लागि एउटा सांसदले भन्दै थियो राजसभाकोले, यो पनि के अरे क्रममा भन्छ त यो पनि हो, लाई मानिदिने पनि छन् नि भन्ने खालको हिजो उहाँले भाषण गर्नुभएको छ। म हेरिरहेको थिएँ त्यो डिबेट होइन, एक थरीले आउनु भएन यहाँ त्यहाँ भने चाहिँ अर्को थरीले चाहिँ त्यस्तै जुत्ता लाएर लुगा युनिफर्ममा भएको त्यो पनि क्रममा भयो। हरेक कुरामा अब चाहिँ त्यसलाई चाहिँ न्यायोचित मानिदिने, त्यसलाई सपोर्ट गरिदिने त्यस्तो पनि छन्। अब त्यसलाई मान्ने हो भने त केही पनि यस्तो यो परम्परा फलानु चल्दै आएको अभ्यास कसैले कसैलाई नमान्ने नि भयो, अराजक भयो त्यो त होइन। त्यस कारणले त्यो कुरा होइन। अब सम्बन्ध कस्तो खालको छ, तर अर्कोतिर तपाईँले भने जस्तो महिला पनि अघि मैले अब स्वर्णिम वाग्ले उसले आएन, स्वर्णिम वाग्लेले चाहिँ अघि हिजो त्यो बोलेको रहेछ, जवाफ दिएको रहेछ, उसले 22 मिनट बोल्नु भएको छ, एकदम राम्रो छ। धेरै कुराहरू चाहिँ यो गर्छु त्यो गर्छु, अब कति गर्न सक्नुहुन्छ। हामी कम्युनिस्ट छैनौँ, हामी उदार लोकतन्त्रवादी हौँ, हामी यो डेमोक्रेटिक रिपब्लिकन सिस्टम फेडरलिजमको हामी पक्ष कमिटेड हौँ भनेर उसले अघि उसले बनाएको छ है। त्यो अब त्यो हेर्दाखेरि राम्रो पिक्चर पनि देखेँ। एकातिर मलाई पनि हामी जस्तो मान्छेलाई पनि ए कुरा त राम्रै छ, यो कुरा त राम्रै हुन्छ, तर अभ्यास कति हुन्छ छैन।
नियतमा खराबी छैन भनेर बुझ्यो।
भोलि त्यो यो सबभन्दा ठुलो त यो कार्यान्वयनको ठुलो कुरा छ, त्यसमा उहाँ कति खरो उत्रिनुहुन्छ त्यो अर्को कुरा हो। त्यस कारणले तपाईँले भने जस्तो 2 महिनामा गर्न खोजेको देखिन्छ, फास्ट ट्र्याकमा छ, धेरै सुधार गर्ने जस्तो अब मन्त्रालयहरू घटाएको कुराहरू छ, त्यसै अरू त्यसमा अदालतको कुरा छाड्नु। अब त्यसमा त अब भएको भएदेखि अब हुने थिएन, यसो छ त्यहाँ हुने सबै आखिर राजनीतिक प्राणी नै हुन्थे।
पछि के हो त्यो
ती त अब के सपना प्रधान मल्ल एमालेकै सांसद हुनुहुन्थ्यो, उहाँ एक्टिभिस्टै हो। त्यसो त्यो कुमार रेग्मी नेपाली कङ्ग्रेसकै हुन्, झापा हाम्रै झापातिरका हुन् क्या र, सबै त्यस्तै त छन् नि त्यहाँ त। हरि फुयाल एमालेकैबाट आउनुभएको उहाँ पनि उहाँकै हो। अनि हाम्रो सेटिङै त्यस्तै छ। त्यो अब अमेरिका जस्तो मुलुकमा त ट्रम्पको मान्छे फलानु, बाइडेनको मान्छे फलानुको मान्छे जजहरू भन्छन्। त्यस कारणले त्यो चाहिँ कुरा भएन। 6 जना मध्येमा एउटा छाने थियो, एउटा छाने कहिलेकाहीँ इन्डिया पनि सुपर सेसन अफ जजेस भन्छ, त्यो तल 2-3 प्रोटोकल तलकोलाई माथि पुर्याइदिएको पनि देखिन्छ। अब त्यो चाहिँ अब उहाँले सपनाजीले अलि रियाक्ट धेरै गर्नुभयो। अब भन्नेले बाहिर मिचियो, अब सधैँ परम्परा भन्ने पनि छैन, त्यसमा त मलाई धेरै कुरा भन्नु छैन। तर के भनेदेखि जस्तो एकै दिन 1500 मान्छे फालिदिएर अब त्यहाँ भर्ना अनि कस्ता मान्छे भर्ना गर्नुहुन्छ अनि समाज त यही हो, कसै न कसैको कुनै पार्टीमा अलिअलि एफिलिएसन त भइहाल्छ। अब मै भनौँ न, म I'm a Democrat, म कम्युनिस्ट होइन, लेफ्ट धारामा म कहिले पनि गइनँ अहिलेसम्म।
हो, हजुरको किताब पनि पढेको थिएँ मैले।
म अब मलाई कसैले एपोइन्टमेन्ट गर्यो भने म काङ्ग्रेसी हो अथवा लिबरल डेमोक्रेट हो भन्ने होला, म पार्टीको कार्यकर्ता कहिले भएको छैन अहिलेसम्म। तर मेरो जीवनभरिको मेरो कमिटी नै आस्था चाहिँ डेमोक्रेसी, फ्रिडम, जस्टिस, यो अहिलेको बहुलवाद सबैमा छ होइन।
आस्था चाहिँ
अब त्यस्तो सबैको हुन्छ, सबै कोही लेफ्ट ओरिएन्टेड हुन्छ, कोही हुन्छ, कोही राजावादी छन्। राजा अब हामीलाई मन पर्दैन, मण्डलले भन्छौँ के भन्छौँ, राजावादी पनि छन्, राजा चाहिन्छ भन्ने पनि छन्। पढेकै मान्छेहरू देख्छु, कति विद्वानहरू पनि देख्छु, किन त्यहाँ लागेका छन् म बुझ्दिनँ होइन, हाम्रो कुरा आफ्नो। त्यस कारणले अब यो कसलाई ल्याएर 1500 मान्छे भर्ना गर्ने, अब एकै दिन फालिदिएको छ सबै। अब हिजो मात्रै मैले हेरिरहेको थिएँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ अर्को व्यवस्था नभएसम्म एकजना ऋषि केशव के वाग्ले भन्नेलाई भिसीको काम मैले हिजो कहाँ हेरेर त थाहा पाएको।
यस्तो भइरहेछ। त्यस कारणले त्यो यसो छ, काम गर्दाखेरि अलि उहाँहरू एकदमै फास्ट ट्र्याकमा जाउँ भन्नेमा छ, एउटा रिजल्ट देखाउँ भन्ने छ। डेलिभरी नै भएन भने अहिलेसम्मको हाम्रो कम्प्लेन थियो। विशेष गरी यो जुन त्यो तिन चारवटा नेताले यो यतिका वर्षसम्म हामीलाई रणभुल्लामा पारे नै यता र उति पारेर ओलीले र शेरबहादुर प्रचण्डजी त अलिक पछि आएको हो, समयको नपाएको हो। तर सबभन्दा ठुलो प्रचण्डजीले गल्ती के गर्नुभयो भने यो संसदीय व्यवस्थाको आलमा खेल्न राम्रै मान्छेले पनि खेल्छन् राम्रै, तर उहाँ पनि त्यस्तै भयो जस्तो भइदिनु भयो। आफ्नो जुन एजेन्डा थियो त्यो जुन न्याय के गर्ने भन्छ नि, सत्य निरूपण के सत्य निरूपण भन्ने त्यो जुन छ त्यो एजेन्डा एज it is अहिलेसम्म बाँचेकै छ।
सत्य निरूपण, ए
हेर्नुहोस् है, त्यति बेला गिरिजाप्रसाद हुँदै डाङडुङ गरेर भए त्यति बेला सकिन्थ्यो नि त्यो।
सत्य निरूपण त निर्मिला आएको
यो अहिले अब हेर्नु त कत्रो यी मान्छेलाई कसरी व्यवस्थापन गर्ने त्यो कुराहरू उठिरहेको छ। उहाँले धेरै गल्ती गर्नुभएको छ। तर यो तिनजना मध्येमा अलिक कम खेलाडी त खेलाडी हुँदाहुँदै उहाँ पनि चिप्लेर आफै भने उसको एउटा विशेषता छ फेरि प्रचण्डको चाहिँ आफ्नो कुरा होइन, हामी यहाँ पुग्यौँ चिप्लेर हेर तिम्रो पनि गल्ती के हुन्छ भनेर रवि लामिछानेलाई हिजो भन्दै थिएँ संसदमा होइन, हामी पनि फर्स्ट पार्टी भएको हो, आज यहाँ अवस्थामा पुगेका छौँ, तिम्रो पनि त्यही गति होला। संसदीय व्यवस्था नबोली त हुँदै हुँदैन, थोरै बोल्ने धेरै बोल्ने मात्रै कुरा हो। जस्तो पहिलेको चाहिँ बोल्ने पनि अनि उनीहरू चाहिँ यो उनीहरूले चाहिँ एउटा गिरोह बनायो क्या, व्यापारी उद्योगपति फलानु ढिस्कानु आफ्ना मान्छे जुन राणा शासनमा शैली हुन्थ्यो आफ्ना मन पऱ्यो।
बोल्ने एउटा गर्ने अर्को।
यो 46 सालदेखि सुरु भएको, गिरिजाप्रसादकै टाइमदेखि सुरु भएको वास्तवमा यो हो। त्यो उहाँ एक दुई वर्षपछि राम्रो गर्नुभयो आर्थिक रूपले पनि, उहाँको प्रोग्रामहरू राम्रो थियो 2-3 वर्ष। तर त्यस पछाडि यो विशेष गरी चुनाव उहाँले मध्यावधि गरेपछि त्यो बिग्रिँदै बिग्रिँदै गएर यो सबै खेलहरू सांसद किन्ने बेच्ने फलानु गर्ने भगाएर कहाँ पुर्याउने होटलमा राख्ने सबै काम त सुरु भयो।
हो,
एमाले त्यही गर्यो, काङ्ग्रेसले खुमबहादुरले त्यही गर्यो, अर्कोले त्यही गर्यो, शेरबहादुरले त्यही गर्यो, त्यही गर्यो सबै। त्यस कारणले त्यो मात्रै बोलेर मात्रै भएन, बोली त प्यापमा धेरै बोल्ने त ओलीजी हुन्, ओली अनि प्रचण्ड ओलीजीको फरक हुन्छ।
त्यसको परिणाम पनि
तर एउटा चाहिँ इगो व्यक्तिवादी, अर्को चाहिँ स्वार्थ, अर्को बोली डेलिभरी कम गर्दाखेरि मान्छेले यो डेलिभरी खोजेका छन्। अहिले त्यो डेलिभरी पक्षमा राम्रै देखिन्छ, तर सिस्टम चलाउने कुरामा चाहिँ एकदम डरलाग्दो छ। व्यक्ति केन्द्रित जुनसुकै व्यवस्था पनि हुन्छ। जस्तो गिरिजाप्रसाद हुँदा गिरिजाप्रसादकै वरिपरि सबै थियो। अब एमालेमा मात्रै एउटा त्यस्तो फिगर पहिले ओलीले त्यो गराए, माधव नेपालसम्म पनि त्यति थिएन। भनौँ न मनमोहनजी त विद्यार्थीले बनाइदिएको मान्छे हो, प्रधानमन्त्री बनाइदिनु भयो। विशेष गरी हर्ताकर्ता माधवजी नै हुनुहुन्थ्यो, डेपुटी प्राइम मिनिस्टर महासचिव होइन, त्यसरी भएको छ। अनि पछाडि शेरबहादुर त्यो केन्द्रित भएर आयो, ओलीजीले एमालेमा त्यो कायम गर्नुभयो। अनि मोर र मोर लेस यो सिस्टममा के हुँदो रहेछ भने व्यक्ति केन्द्रित त अब अमेरिकामै राष्ट्रपति ट्रम्प नै अब जीवन त्यही गरिरहेको छ, त्यस्तै भइरहेछ। भए पनि व्यक्ति केन्द्रित हुँदाहुँदै पनि एउटा पर्सनालिटी चाहिँ चाहिँदो रहेछ, नेता भने त्यही रहेछ। तर त्यो नेता कस्तो हो भने त्यसले चाहिँ सबै किसिमको यस्तो यसमा यो बिचौलिया फलानु यो आफ्नो मान्छे त्यसो मान्छे पार्टीमा ग्रुपिजम गराउने भन्दा पनि राम्ररी सञ्चालन गर्ने। जस्तो अब नेहरू 18 वर्ष शासन गर्यो, उसले जग हालिदिएको छ त्यहाँ लोकतन्त्रको, उसले काहीँ त्यस्तो ग्रुपिजम बनाएर हिँडेर यसो भनेको काहीँ त्यस्तो आएन नि 18 वर्षमा। त्यस्ता पनि हुन्छन् नेताहरू होइन। अब त्यस कारणले हाम्रो कन्ट्रीमा चाहिँ के भइदियो भने धेरै चाहिँ पर्सनालिटी पुरानो संस्कार पनि हो यो राणा शास, राणापछि यो अनि यो 17 साल अगाडि महेन्द्रको शासन आयो र शाहहरूको यो सबै त्यो हुकुमी राज चलाएर बसेका हाम्रो संस्कार त्यसैबाट आएको। डेमोक्रेटिक कल्चर चाहिँ अलिकति नभएको, नबोली हुँदैन।
हो,
यो व्यवस्थै अलिकति बोल्ने नै हो, धेरै बोल्नु पनि पर्दैन।
जति गर्ने त्यति बोल्ने मात्रै हो।
जति चाहिने त्यति बोल्नु पऱ्यो नि। जस्तो संसदमा आएर उहाँले हिजो 10 मिनट बोलिदियो भए यो पढेरै सुनायो भए हुन्थ्यो। सिम्बोलिक प्राइम मिनिस्टर हो नि त, त्यो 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 नेता त त्यो हाउसको उही हो नि, ऊ त त्यो अर्गनिक, ऊ त त्यसको अङ्ग हो संसदको, उसैले बनाएको संसदले बनाएको उसलाई।
आखिर नीति कार्यक्रम पास त भइ नै हाल्यो।
फेरि संसदको विघटन पनि उसले पनि मार्दैन, संसद मार्न पनि सक्छ उसैले। भोलि मध्यावधिमा गएर इलेक्सन घोषणा गर्ने बित्तिकै यो संसद त डिजल्भ हुन्छ नि। हामीले पढाएको विद्यामा त्यही त हो नि, संसदीय व्यवस्था भनेको प्राइम मिनिस्टरलाई संसदले क्रिएट पनि गर्छ, बनाउँछ पनि, त्यही आफूले जन्माएको बच्चाले त्यही संसदलाई मार्छ पनि भनेर वाल्टर बेजर्ट भन्नेले नि उसले बेलायतमा भनेको थियो 200 वर्ष पहिले।
राष्ट्रपतिलाई त हस्ताक्षर गर्नेभन्दा अरू अधिकारी
अनि त्यहाँको राष्ट्रपति अथवा राजाले डेथ वारेन्टमा पनि सही गर्नु सक्नुपर्छ, गर्छौँ उसले संसदले भनिदिएपछि त्यो व्यवस्था हो त्यहाँ। अब त्यो मान्यतामा आएको एकातिर त्यो मान्यता बोकेर आएका छौँ संसदीय, किन त्यो संसदीय व्यवस्था होइन, यो अलिकति नेतामुखी व्यवस्थै भन्न सक्नु पऱ्यो होइन? होइन, अब त्यो त उत्तरदायित्व त खोज्छ नि, उत्तरदायित्व त खोज्छ संविधानले, तिमी उत्तरदायी हौ, प्रभावकारी हौ, सक्षम हौ, सबै भनेको छ नि। त्यस कारणले उत्तरदायी पनि छैन, मलाई मतलब छैन, यो म डेलिभरी मात्रै गर्न भएको भन्दै भन्न पाइँदैन। त्यो हो भने त वान पार्टी डिक्टेटरसिपमा हिटलर उसले कुन चाहिँ वकिलले भने जस्तो त्यो जङ्गबहादुर ल्याएर बनाइदिए भयो भने हुकुमी राज, अथवा कुनै राणा प्रधानमन्त्री अथवा राजा महेन्द्रले जस्तो हुप्रभाबाट प्रमोसन दिने फलानालाई। 104 वर्ष बस्दाखेरि त्यो ब्रिटिसलाई चाकडी गरेर अलिकति नेपालसम्मलाई अलिकति त्यो पनि आफ्नो स्वार्थको लागि प्रोटोकल खोजे उसले, मलाई चाहिँ यति सय 19 तोपको स्यालुट चाहिन्छ, फलानु चाहिन्छ, प्रोटोकल क्या।
सलामी
त्यो मात्रै खास के गरेको छैन। मलाई कसैले सोधेन, अर्को कसैलाई सोधै सोधेन भन्ने कुरा भन्दा पनि अब उनीहरूको कोही विज्ञ होलान्, को आफ्नै होलान्। फेरि यहाँ त त्यो जो आयो उसको आफ्नै विज्ञ हुन्छन्। यहाँ चाहिँ एमालेको छ भने एमाले, अब काहीँ संसारमा के अरे भने बुद्धिजीवी, प्रगतिशील बुद्धिजीवी परिषद एमाले कहीँ त्यस्तो हुन्छ, पार्टीको पनि बुद्धिजीवी परिषद हुन्छ, फलानु फलानु हुन्छ। बुद्धिजीवी परिषद इन्डिपेन्डेन्ट हो नि होइन।
त्यो त उहाँहरूले अहिले विदेशमा
अब जस्तो उहाँले अब चाह्यो भने कसैलाई अब त्यो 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 चलन छैन नेपालमा। केही वकिलहरू काम लाग्यो सोध्नु पऱ्यो भने यसो वकिलहरूलाई बोलाएर सोधेको देखिन्छ। यहाँको फेरि नेताको मान्यता के छ भने हाम्रो नेताहरूको चाहिँ त्यो वकिलले मात्रै संविधान जाने हुन्छ, राजनीति जाने हुन्छ भन्ने बुझाइ छ, अरूले जाने हुँदैन भन्ने छ। तपाईँले देख्नु भने संविधान सम्बन्धी कुरा पऱ्यो भने वकिललाई मात्रै राष्ट्रपतिले बोलाउँ अनि तिनी दुई चारजना पुग्छन् त्यहाँ, यस्तो छ।
राष्ट्रपति सधैँ आवश्यक पर्छ उहाँहरूले
त्यस कारणले बुद्धिजीवी होलान्। अब त्यहाँ पनि अहिलेको सरकारको प्लस पोइन्ट के छ भने उहाँहरूको इन्टेन्सन नराम्रो होइन, के गरौँ भन्ने नै हो, तर प्रक्रिया पनि डेमोक्रेसीमा प्रक्रिया पनि ठुलो कुरा हुन्छ। उहाँहरूको अब यसमा प्राइम मिनिस्टरको दक्षता, अब नेगोसिएट गर्ने क्यापेसिटी, पार्टीहरूलाई इङ्गेज गर्ने, हेर्नुहोस् हामीले यसो ल्याएको थियौँ, यसो राम्रै कुरा हो यहाँ त्यहाँ भनेर विचार गरेर अब जस्तो हिजो चाहिँ अप्पर हाउसले पास पनि गरिदियो नि होइन, तल्लो सदनमा त उनीहरूकै थियो, अप्पर हाउसमा उनीहरूको थिएन, तर अप्पर हाउसमा चाहिँ हिजो त्यो राष्ट्रपतिको हो भाषणलाई एप्रुभै गरिदियो, स्वीकारेको छ।
नीतिकार नीतिकार
त्यस कारणले कति कति कुनै एकदुईजना कसले विरोध गर्यो पार्टीहरूले। प्रधानमन्त्रीबाट केही पनि हुँदैन, गरिदिने सबै अरू अरूले हुन्, रवि लामिछाने अरू को को छन् त्यहाँभित्र होइन, हामीलाई थाहा पनि, मैले त कोही पनि चिन्दिनँ, खालि एकजना रविजीलाई पनि मैले अहिलेसम्म बोलेको पनि छैन, देखेको पनि छैन, भेटेको पनि छैन। मैले चिन्ने भनेको स्वर्णिम वाग्ले र त्यो शिशिर खनाल मलाई यस्तै भेट्न आएका थिए एक दिन उहिले, अहिले मन्त्री भएको बेला होइन, पार्टीको त्यो फरेन एफेयर्स हेर्थेँ नि, यसै 2 घन्टा मैले कुरा गरेँ शिशिर। उहाँले गर्न खोजेको नराम्रो होइन, जस्तो टिचर पनि लागेका छन्, प्राध्यापकसँग ट्रेड युनियन जस्तो गरेको छ, अनि भाइस चान्सलर हाम्रो बढाउनु पऱ्यो, फलानु डिन हाम्रो बनाउनु पऱ्यो, फलानु यसमा लागेको छ भागभन्डामा। नराम्रो यसको एकदम नेगेटिभ हो, त्यो गरेको नराम्रो होइन, तर हामी पनि स्वतन्त्र विद्यार्थी युनियन 17 सालपछि म एमएमा पढ्दैखेरि बिएमा पढ्दैखेरि हामी पनि फ्री स्टुडेन्ट युनियन चाहिन्छ भन्दै पञ्चायत व्यवस्थाको विरोधमा लड्दै आएको हौँ होइन। अखिल भन्ने, फलानु भन्ने, नेवी सङ्घ भन्ने त्यही बेला जन्मिया हुन्। विद्यार्थी युनियनहरूको इलेक्सनहरूलाई रोक्न मिल्दैन कहीँ पनि, तर त्यो पोलिटिकल पार्टीको त्यो विपनको रूपमा चाहिँ त्यहाँ चाहिँ काम गर्नु चाहिँ पार्टी त्यो चाहिँ हुँदैन। अब त्यो कसरी भेद गर्ने बडा गाह्रो कुरा छ यो। अहिलेको जमानामा सम्भव छैन यो, छैन।
छैन।
त्यो कर्मचारीले ट्रेड युनियन जस्तो बनाएर जस्तो यिनै पनि त्यत्रो ठुलो मुलुकमा तपाईँले कर्मचारीको ट्रेड युनियनले डिक्टेट गरेर कहीँ सुन्नुभएको छ इन्डियामा?
कर्मचारीको सन्दर्भमा पनि
अरू छ, लेबरहरूको छ, मजदुरहरूको छ, अरूको छ, पार्टीहरूको लेबरहरू युनियनहरू छ, होइन विद्यार्थी युनियनहरू छन्।
कर्मचारी त आफै निर्णय गर्ने ठाउँमा
जस्तो भारतीय जनता पार्टीको पनि के अखिल विद्यार्थी सङ्घ भन्ने छ, त्यसको चुनाव जित्छ दिल्ली युनिभर्सिटीमा, म हेर्छु म, जो कोही लेफ्ट ओरिएन्टेड छन्, कोही छन्, त्यो हुन्छ। तर एउटा पार्टीकै जो कार्यकर्ताको रूपमा त्यहाँ गएर डिक्टेट गर्ने यो गर्ने जुन राजनीतिकरण गरियो यो संस्थाहरूलाई, त्यसको यो रिजल्ट हो। त्यसलाई चाहिँ रोक्नुपर्छ।
फर्दरले सचिन चलाउने नेपालमा
तर युनियनहरूलाई त आफ्नो त्यो उसलाई डिफाइन गरिदिनु पऱ्यो, तिम्रो हितको लागि, शिक्षाको लागि, उन्नतिको लागि, शिक्षा वातावरण बनाउन लागि तिमीलाई यो युनियन चाहिन्छ, तिम्रो विद्यार्थीको हितको लागि भनेर त एउटा युनियन दिनु त अहिलेको जमानामा सम्भव, रोक्न सम्भव छैन। अनि धेरै प्लान्ड रूपमा भएको छैन, यो हाफाजर्ड भएको छ।
गरिहालौँ, डङडङ ठोकिहालौँ, गरिहालौँ, सकौँ भन्ने छ। त्यसरी हुँदैन। त्यसले अङ्ग्रेजीमा भन्छ काउन्टर प्रोडक्टिभ, प्रत्युत्पादक हुनसक्छ भोलि। यो यस्तो हुन्छ, यस्तो व्यवस्थामा यस्तो भइदियो भने के हुन्छ भने शिथिल हुँदै जान्छ बिस्तारै टाइमले। पहिले पहिले डाङडुङ हो क्या गरौँ भन्यो, बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छ। ए यस्तो त हो नि भन्ने मान्छेले अनि हेर्न थाल्छ। इन्दिरा गान्धीले त्यही भयो, इमर्जेन्सी लाउँदाखेरि म थाहा छ इन्डियामा, म इन्डियामा त्यति बेला बोलाएको थिएँ, एउटा सेमिनारमा जाँदाखेरि त्यही भन्थेँ, क्या एकदम ट्रेन टाइममा हिँडेको छ, सब काम राम्रो, ए त्यो आर्मीको मान्छे भन्थ्यो। त्यस पछाडि त सबै केही पनि भएन, सबै खतम भयो। यो कुरा बुझ्यो उसले, अनि दबाब पनि पऱ्यो, अनि चुनावमा फेरि गएको। तर यो आयोग सायोग भने अब यो कार्की आयो, फलानु आयो, त उसले बनाएको त हावा जस्तो भयो। यो छ नि एउटा त गौरीबहादुर कार्की के होइन, अब त्यसले चाहिँ भदौ 24 को चाहिँ केही पनि छैन।
हो,
अनि त्यो अनि 23को चाहिँ भन्दैछ, त्यो पनि ऊ रहेछ, त्यो पनि भाग्न खोजेको त्यहाँबाट।
23का सबै दोषी।
के यी सबै पर्छन् त्यो 24मा धेरै। यो बालेन सालेनभित्र उचाल्ने यिनीहरू हुन्, राष्ट्रपति भवन गर्ने भन्ने शङ्काले पनि होला। अब त्यसमा अरू पनि को को छन्, यिनीहरू पर्छन् भनेरै अब यस्ता मान्छेहरू भनौँ न, मैले त त्यो नाम लिँदिएँ होइन,
ठिक छ।
त्यो भनेको धेरै मान्छेहरू यस्ता पनि मान्छे छन् अहिलेका हताकताहरू, पहिले अरू सुरक्षाका मान्छेहरू अरूहरू धेरै, त्यो पनि त्यो कारणले उसले त्यसरी त्यो आयोगै भएन नि। 76-78जना मान्छे मरेका छन्। पहिला दिन 19-20जना मरे, दोस्रो दिन त्यत्रो मरे, उसको चाहिँ केही हिसाब किताब छैन। पुलिस मारियो, मान्छे मारिए, भोलिपल्ट ठुलो काण्ड भयो नि त, यत्रो जलाइयो, राष्ट्रपति भवन जलाइयो, सुप्रिम कोर्ट जलाइयो, सिंहदरबार, अनि त्यसको बारेमा केही पनि नहुने।
अब यो अर्को छ, यो कर्मचारीहरूले अहिलेको सरकारलाई सहयोग गरिराखेका देखिन्छ कि के छ अवस्था कर्मचारी कर्मचारीहरू
कर्मचारीहरू सहयोग नगरी यिनीहरू के भने अहिले बाध्यात्मक रूपमा सहयोग गरेका छन्।
डर जस्तो।
अब डर छ जागिरको, फायर गरिदिन्छ भोलि गर्छ भन्ने छ, तर त्यो धेरै त्यसरी होइन कि तिनीहरूलाई बिस्तारै यो त्यस व्यवस्थाभित्रै सहयोग गर्ने बनाउनुपर्छ। अहिले चाहिँ डरले हो,
अब एउटा यो अर्को
डर पनि चाहिन्छ अलिकति केही न केही रूपमा, तर डरले मात्रै काम पनि गर्नु हुँदैन। नराम्रो होइन गर्नु, तर व्यवस्थापन गर्ने पहिले प्लान गरेर यो यति मान्छे यति फलाना दिन व्यवस्थापन हुन्छ नि, त्यसलाई यहाँ लगेर हुन त कोसिस गरेका छन् राख्नलाई के के, तर अहिले पनि अब त्यो देखाउँछ नि टिभीले, अब टिभीले कहिलेकाहीँ बढी पनि देखाउँछ घटी पनि देखाउँछ, मिडियाले पनि त्यही गर्छ नि।
कतिपयले त
अब त्यसलाई हेरेर मात्रै पनि भन्नु पनि भएन। अब स्कुलका केटाकेटीको पढाइ बिग्रिएको छ, अलिकति व्यवस्थापनमा प्लान गरेर 2-3 महिना बिचमा गर्नुपर्ने सबभन्दा ठुलो प्रायोरिटी त्यही देखेँ बालेनले। पहिले आउने बित्तिकै सबैलाई बोलाएर, सुरक्षाहरूलाई बोलाएर ल गर्नुहोस् भन्नेलाई। अब यसो छ, त्यो कि त त्यो हुँदैन, त्यो सिनियर र योग्यतामा यसो क्यारेक्टर नबिग्रिएको फलानु अनि योग्यता मर्यादा क्रममा जो छ त्यो अनुसार भन्ने कि त लेखाए भएदेखि हुन्थ्यो।
एकदमै विवादित
6जना मध्येमा जसलाई पनि त त्यहाँ त भनेको छैन होइन, त्यो ल्याटिच्युड त दिएको थियो नि त त्यसभित्र तान्ने भनेर, यो प्र्याक्टिस चाहिँ सिनियरलाई दिने भनेर
संविधानमा स्पष्ट भएन, त्यसको फाइदा सरकारले उठायो।
भएन, उठायो, त्यसलाई मौका उसले लिदियो। अब लिदियो, उसले के के दृष्टिकोण राखेर फर्स्ट सेकेन्ड थर्डलाई दिएन, उसको आफ्नो होला नि त। अब चौथोलाई दियो, उसको मेरिट के हो, क्वालिटी के हो भएन, त्यो थाहा भएन। त्यसलाई त्यस्तो भन्ने ठाउँ चाहिँ मलाई ठुलो देख्दिनँ म। त्यो कुरा बाहिर आएको छैन, सबै दबिएको छ, लुके एकदम उकुस मुकुस भएको छ, बाहिर एक्सप्रेसन भएको छैन। यो कुराहरू भर्खर सुरु भएको छ, 1.5-2 महिना भयो होइन। अब अहिले उहाँलाई मलाई लाग्छ पार्टी चलाउने मान्छेलाई निकै अप्ठ्यारो पऱ्यो होला। अब यो यस्तै धर्रा चल्यो भने कसरी चल्छ र? त्यो नेतै त्यस्तो भइदियो भने, तेर पूजा नलाउने, पार्टी भने केही पनि होइन भन्ने, संसद भने केही पनि होइन भन्ने हो भने त मै मात्रै हुँ, खालि जनतालाई हित गर्ने भन्ने त्यो भयो भने त त्यो आफू पहिलेको इन्डिभिजुअलिस्टिक नेता एउटा भनौँ न, त्यो पर्सनालिटी कल्ट भन्छ, व्यक्ति पूजा मात्रै गर्ने हो भने त त्यो त राजनीति लोकतन्त्र डेमोक्रेसी गणतन्त्र त भएन नि त। अब विपक्षीहरू अहिले प्रतिपक्षहरू एकदमै कमजोर अवस्थामा छन्, तर भए पनि कमजोरै भए पनि अब भएको कुरा त उठाउनु जस्तो अहिलेसम्म गरिरहेकोमा मैले नराम्रो म देख्दिनँ। जस्तो अब जस्तो प्राइम मिनिस्टरको यो सिस्टम हो, प्राइम मिनिस्टर आउनै पर्छ, उहाँले बोल्नै पर्छ भन्ने कुरा नराम्रो होइन। हुन त टेक्निकल्ली उहाँले त 38 धारा कति समाएर चाहिँ उहाँ नआए पनि अरूलाई हराए पनि हुन्छ भन्नुभयो। तर एउटा तर यो संसदीय व्यवस्थामा ल आज एकपालि आउनु भएन, राष्ट्रपतिबाट उठेर जाने त्यो कहीँ त्यो कानुनमा छ?
अन्त्यमा हाम्रो संविधानमै रहेछ समस्या।
त्यो मर्यादा क्रम हो। मर्यादा क्रम पनि चाहिन्छ, प्रक्रिया पनि चाहिन्छ। यो सिस्टम के हो भने प्राइम मिनिस्टरियल सिस्टम हो यो, त्यो कुरा बुझिदिनु पऱ्यो नि त, क्याबिनेट सिस्टम हो त्यो। त्यस कारणले हेर्दाखेरि प्रतिपक्षले त्यस्तो अहिलेसम्म असो भएन। पहिले पहिले एमाले मलाई थाहा छ, तपाईँहरू त हुनुहुन्न थियो होला, यो 46 सालपछि गिरिजाप्रसादको गभर्मेन्ट बन्ने बित्तिकै कस्तो उग्र रूप लिन्थ्यो एमाले, त्यो खत्तम पार्टी थियो नि त त्यति बेला त। सारा चाहिँ रेलिङ भाँचेर सिंह उहाँ सब अदालतले नै जलाउन गएका, त्यो मनमोहनको गभर्मेन्ट चाहिँ ऊ भयो भनेर विस्थापित विश्व उयो गरे। अनि टनकपुर सन्धिको त्यो के गर्यो भनेर यस्तै यस्तै घटनाहरूमा 29 दिन त कर्मचारीहरूलाई उचालेर उहाँले हडताल गराउनु भयो, अनि केही लागेन। मनमोहन अधिकारी सब हुनुहुन्थ्यो त्यति बेला होइन, मदन भण्डारी पनि थिए। त्यस्तै खालको उग्र जुन देखिन्थ्यो अहिले त्यो धेरै संयमित भएको छ, धेरै हाम्रो लोकतन्त्रमा परिमार्जन भएको छ, परिष्कृत भएको छ। तपाईँको यसपालि चुनाव हेर्नुहोस् न, नेपाली जनताले एकै दिनमा काहीँ एकजना मान्छे मरेन, काहीँ त्यस्तो ठुलो घटना भएन, एकै दिनमा चुनाव सम्पन्न भयो। त्यो त विचित्रको पो छ यो कन्ट्री त। अरू साउथ एसियामा यही बङ्गालमा दुई फेजमा भयो अस्ति, इन्डियामा अरू ठाउँमा कति फेजमा हुन्छ, त्यस्तो हुन्छ, 5-7 फेजमा पनि भएको हुन्छ।
बङ्गलादेशमा मान्छे कति पऱ्यो त्यहाँ
त्यस कारणले यहाँको धेरै प्र्याक्टिस पनि अलिकति नेता अब भयो, तर यसपालि चाहिँ संजोगले अब कसरी ह्यान्डल गर्नुहुन्छ उहाँको कुरा हो। यो स्वतन्त्र पार्टीको यत्रो ठुलो म्यान्डेट पाएको छ, अब ठुलो मौका हो उहाँहरूलाई, तर नेता ठिक ठाउँमा बसेर गरिदियो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो सदा सहायता हो। विकल्प पञ्चायत व्यवस्था विकल्प रहित भन्थे हामीले पढाएको, हामीलाई पढाइ त्यही भन्थे, विकल्प बिनाको व्यवस्था हो यो, विदाउट एनी अल्टरनेटिभ भनेर हामीले पढाइन्थ्यो हामीले त्यो त्यही 17 सालपछि।
व्यवस्था छ, तर पात्र त छैन।
अनि त्यस कारणले अहिले झन् यो त यो डाइनामिक यो त लोकतन्त्रमा त एक एक छिनमा यही हो भनौँ न। अब राप्रपाले के होला भने तपाईँले पनि क्वेसन गर्नुहुन्छ, मै सोध्छु, यस्तो पर्सनालिटी ओरिएन्टेड पार्टीहरू यदि व्यवस्थापन भएन भने त्यो धेरै चल्दैन। र अर्को कुरा के रहेछ भने धेरै संयमित, धेरै विचार गर्नुपर्दछ पार्टीलाई लामो बाटोमा हिँडाउनलाई, स्थायित्व दिनलाई। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक अहिलेको लागि अरू पार्टीको जो पुराना पार्टीको उसको रूपमा आएको छ, तर सधैँ यो वैकल्पिक रहन्छ भन्न सक्दिनँ। मैले कान्तिपुरमा लेख पनि लेखेको छु कि राप्रपा वैकल्पिक हुन सक्दैन। अब मलाई लाग्दैन माओवादी पार्टी अहिलेको रूपमा वैकल्पिक हुन सक्दैन, तर समग्रमा एमालेको पनि एक्जिस्टेन्स अहिले नै सकिन्छ भन्न सकिँदैन। केही न केही रूपमा ओलीजी पछि त्यो रूपमा नहोला एमाले, किन लिडरहरू देखिँदैन। विद्या भण्डारी आएर त्यो चमत्कारी लिडर हुँदैन, ओली जतिको पनि हुँदैन। ओली त जे होस् एउटा ऊ त थियो, पर्सेन्टेज थियो, हामीलाई मन नपर्ला अर्को कुरा हो, अलिकति स्वार्थी भयो, सेल्फ आफू आत्मकेन्द्रित भइदियो, व्यक्तिवादी भइदियो, अर्को कुरा हो। अनि त्यो देखिँदैन विकल्पको रूपमा। अब नेपाली कङ्ग्रेसभित्र यो शेरबहादुर देउवा फलानु फलानु यो छ नि अहिले यिनीहरूबाट चल्दैन भनेर उनीहरूले जुन गरे गगन थापा, त्यो एकदम राम्रो हो, त्यो त मैले सपोर्ट गरेको पुरै, मैले हामी
अहिलेको सभाध्यक्ष हराएकोमा
उनीहरू गगन थापा विश्वप्रकाशले जुन गरे सम्मेलन त्यो राम्रो गरे परिवर्तनको लागि।
त्यसमा सपोर्ट गर्नु। चुनाव हारेको चाहिँ कस्तो लाग्यो गगन थापा?
चुनाव हारे नराम्रो भयो, किनभने ड्यामेज उनीहरूले, मेरो भनाइ के छ भने उनीहरूले ड्यामेज कन्ट्रोल गर्न त खोज्या हो नि पहिलेदेखि नै, चुनावभन्दा पहिलेदेखि नि, तर अलिक ढिलो भयो भन्ने मात्रै हो। ड्यामेज यस्तो हुँदैछ है हाम्रो, हामी खतम हुँदैछौँ भनेर त गगन थापा विश्वप्रकाशहरूले त्यो गरेर त्यो सम्मेलन गरौँ, यहाँ गरौँ, नेतालाई हस्तान्तरण नयाँ गरौँ त भने हो नि, उनीहरू मानेनन् नि। नमानेपछि उनीहरूले बाध्यात्मक रूपमा गएर अधिवेशन गरेर छाने, त्यहाँ राम्रो थियो। अब संजोगले यसपालि अब सुनामी आइदियो, के गएको छ तपाईँको, हामीलाई चाहिँ थाहै हुँदैन कति बेला यहाँ पहिरो जान्छ, कति बेला चाहिँ यहाँ आउँछ आँधी बेरी हुरी। हिजै उत्तर प्रदेशमा 104 जना मान्छे मरे भन्थे। अब यस्तो सुनामी आइदियो नेपालको राजनीतिमा अहिले, बालेन शाह र त्यो एउटा वेभ आइदियो, त्यो वेभ सधैँ स्थिर हुँदैन, वेभ आउँछ, त्यो आँधी हुरी कति बेर आउँछ र हुर्र आउँछ, डाङडाङ डुङडुङ गर्दा 8-10 मिनटमा जान्छ होइन। यो यस्तै भएको छ यसपालि। जो आज जो तपाईँ पस्या भए तपाईँ सांसद भएर आइसक्नुहुन्थ्यो त्यति बेला। त्यो जगदीश पोखरेल अघि खरेल एक दिन अगाडि गयो, मन्त्री छोड सांसद भएर आएन।
त्यस्तै हाम्रो कति छन् कति त्यस्ता
त्यो त अझ केही क्षेत्रमा योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, कोही त नामै नसुने मान्छे पनि सांसद भएर आउनु।
नामै नसुने ढुङ्गो उठाइदिए पनि जितेको छ घन्टीले। त्यस कारण त्यो विक छ। अब घन्टी ठेक्रिनु पऱ्यो बिस्तारै। ती मान्छे कति निरुत्साहित हुन्छन्, कतिले के आश गरेर आएका छन्, ती कति टिक्छन्, कति अब कति क्षमता राख्न सक्छन्। त्यस कारणले अहिले नै यो विकल्पमा आयो भने सकिँदैन। तर जतिसुकै यो घटे पनि 15, 20, 25, 30 सिट त राख्न सक्ला नि त राजसभाले एउटा पार्टीको रूपमा।
अहिले नै त्यहाँसम्म मूल्याङ्कन गर्ने अवस्था भएको छैन पार्टीले।
अहिले भएको छैन। त्यस कारणले यो विकल्प रूपमा हुन्छ भने अहिले भन्न सकिँदैन।
अब
होइन, के हुन्छ, बालेन शाह यदि बालेन शाहको लिडरसिप चाहिँ टोटल फेलियर गर्न लाग्यो, स्खलन हुँदै गयो, यसले यतै गयो भने पार्टीलाई ड्यामेज हुन्छ। पार्टीको लिडरसिपले बालेन शाहलाई चेन्ज गरेर अर्को प्रधानमन्त्री बनाउनुपर्छ। त्यो हो भने टिक्छ यो सरकार। हुनसक्छ रवि लामिछाने आउनु केस छ, आफै होलान् अथवा स्वर्णिम मगले होलान् अथवा कोही अर्को कोही होलान्, डोल डिए के भन्ने ती स्पिकर छन् नि अहिले,
हो डिपिआर
डिपी अर्याल भन्ने होलान्, कोही होलान्, अब कतिको त्यो अर्को कुरा हो। तर उसले त म्यान्डेट त पाएको छ नि त, 182 सिट छ नि त। बालेन घटे पनि बालेनका पछि 20वटा जालान्। तर बालेन अब मैले अब त भने मेरो किताबै मैले हिजो लेखिरहेको छु, मेरो दिल्लीमा छ यो लायबिलिटी, अङ्ग्रेजीमा लायबिलिटी हुन्छ क्या, लायबिलिटी हो बालेन कि एसेट हो, यो पुँजी हो कि के भन्छ त्यसको उल्टो, लायबिलिटीलाई हुन्छ नि यो भार होइन, त्यस्तो भन्छ क्या।
ए ए
यो whether is an asset or liability,